नमस्ते, मार्केटको एनालाइसिस सँगै आज हामी दुईवटा स्टकको स्टक एनालाइसिस गर्नेछौँ, जसमा बन्दीपुर छ र अर्कोमा चाहिँ एनएचपीसी रहेको छ है त। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने केही न केही लाभ अवश्य पनि मिल्न सक्छ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिला हामी नेप्सेमा हेर्नुहुन्छ भने यहाँनिर आजको दिनमा हेर्नुहुन्छ भने बेरिस माराबुजु खालको क्यान्डल बनेको छ र आज भोल्युम हिजोको भन्दा अलिकति कम छ, तर क्यान्डल चाहिँ नेगेटिभ बनेको छ। र मैले के भन्दै आइरहेको थिएँ भने यदि तपाईँको चाहिँ यो चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल छ, यसको लोभन्दा तलतिर जान्छ भने बजार चाहिँ यो ट्रेन्ड लाइनसम्म आउन सक्छ भनेर चाहिँ हिजोको भिडियोमा भनेको थिएँ। यसभन्दा पहिलाको भिडियोमा सायद त्यो भिडियो हेर्नुभएको थियो भने तपाईँलाई थाहा छ। र आज तपाईँ हेर्दै गर्नुहुन्छ भने यसले बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड छ, यसलाई चाहिँ ब्रेकडाउन दिइसकेपछि र हाम्रो एउटा सपोर्ट जोन छ यसैको आसपासमा छ र भोलिको दिन योभन्दा पनि तलतिर खस्छ भने यो ट्रेन्ड लाइनसम्म आउन सक्छ बजार। अबको घटाइ चाहिँ हाम्रो चाहिँ हरेक घटाइ चाहिँ बाई गर्ने अवसर हो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। र मार्केट घट्ने नै हो भने पनि तपाईँको के हुन्छ भन्दाखेरि यसरी चाहिँ घटिरहेको मार्केटमा चाहिँ बाउन्स ब्याक अवश्य पनि हुन्छ। बाउन्स हुँदाखेरि तपाईँको चाहिँ यो हाईभन्दा माथि जान सकेन र फेरि यो तलको चाहिँ उसबाट चाहिँ खस्छ भनेदेखि हाम्रो चाहिँ बेस एक्जिट पोइन्ट यहाँनिर हुन्छ भनेपछि अहिले चाहिँ हरेक घटाइ चाहिँ तपाईँ के हुन्छ भन्दा चाहिँ किन्ने अवसर हो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है त। मार्केटमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई तपाईँको 48को लेभलमा छ र आरएस प्राइसले चाहिँ जुन यो हाम्रो चाहिँ पहिलाको लोवर प्राइसलाई चाहिँ ब्रेकडाउन नदिँदै गर्दा आरएसआई योभन्दा तलतिर छ भनेपछि आरएसआई चाहिँ बुलिस डाइभर्जन बनेको छ, यसले चाहिँ मार्केट जुनसुकै बेला पनि फर्किन सक्छ भनेर चाहिँ भन्ने गर्छ भने अर्को कुरो चाहिँ एमएसिडीमा हेर्नुहुन्छ भने सेल सिग्नल आइसकेको छ, तर जिरो लाइनभन्दा माथि नै यसका लाइनहरू भएको कारणले गर्दा त्यति साह्रो चाहिँ आत्तिनु चाहिँ पर्दैन है त। मार्केटमा अहिले हेर्नुहुन्छ भने हामी चाहिँ डिमान्ड जोनको आसपासमा छौँ, अब चाहिँ डराउने होइन, अब चाहिँ केही रिस्क लिने बेला चाहिँ हो है त। मार्केटको जानकारीपछि अब लगौँ हामी चाहिँ एउटा स्टक एनालाइसिसतिर। सबैभन्दा पहिला हामी चाहिँ एनएचपिसीमा हेर्नुहुन्छ भने एनएचपिसीमा के देख्न सकिन्छ भने आजको दिनमा यसले एउटा आफ्नो टार्गेट भेटिसकेको छ होइन। यहाँनिर तपाईँको चाहिँ बाई गर्ने एरिया यतातिर थियो हाम्रो होइन, यो भनेको चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्ट भनेको लगभग यहाँ चाहिँ सेलिङ प्रेसर आउन सक्ने एरिया हो। यसले चाहिँ इन्टरडेमा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ ब्रेक आउट गराएर चाहिँ भोल्युम पनि छ नि त, भनेपछि यहाँ चाहिँ केही लगानीकर्ता निस्किएका हुन् कि भनेर चाहिँ देखाएको छ। तर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ भने यतातिर किन्दै गर्नुभएको छ भने यो एरियामा जाँदै गर्दा 30% चाहिँ हामी चाहिँ बेच्दाखेरि नै बेस्ट हुन्छ, किनकि यो चाहिँ सेलिङ एरियामा होइन। यदि इनकेस तपाईँको चाहिँ बाँकी 70% योभन्दा माथि जान्छ भनेदेखि हामी चाहिँ के गर्ने भन्दा चाहिँ यतातिरबाट चाहिँ तपाईँको यसै माथि जान्छ, यहाँनिर चाहिँ होल्ड गर्न सकियो होइन, यतातिर चाहिँ पनि होल्ड गर्न सकियो भनेपछि यहाँ चाहिँ यहाँनिर तपाईँले चाहिँ 30% बेच्नुभएको थियो भने तपाईँको चाहिँ पहिलो टार्गेट भेटिसकेको छ, दोस्रो टार्गेटमा गइसकेपछि पनि यहाँ चाहिँ लगानीकर्ताहरू आकर्षित हुन्छन् भनेदेखि तपाईँ चाहिँ यहाँ पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर यतातिर किन्दै गर्नुभएको छ भनेदेखि मजाले होल्ड गर्ने, कति बेलासम्म होल्ड गर्ने भन्दाखेरिदेखि जति बेलासम्म हाम्रो चाहिँ वान क्यान्डल सेल आउँदैन त्यति बेलासम्मको लागि हामी होल्ड गर्न सकियो। यदि तपाईँ कति बेला बेच्ने भन्ने कुराको लागि तपाईँ चाहिँ हेर्दै हुनुहुन्छ भने जुन चाहिँ डेली चार्ट छ यसमा तपाईँ गएर आवरली चार्टमा जानुहोस्। त्यसपछि हाम्रो चाहिँ एउटा सुपर 10 इन्डिकेटर छ, यसलाई लगाउनु भयो भने यसले के भन्छ भने 218 भन्दा बिलो लाग्छ भनेदेखि बेचेर निस्कि भन्छ। हामी चाहिँ 218 बिलो लाग्छ सेल गरेर निस्कँदा चाहिँ के हुन्छ भन्दा बेस्ट हुन्छ है त। अहिलेको लागि जोसँग छ अहिलेको लागि होल्ड गर्दा नै बेस्ट भयो, किनकि हाम्रो वान क्यान्डल सेल आएको छैन। नयाँ न्यू बाई गर्नुको लागि तपाईँको चाहिँ योभन्दा माथितिर बस्छ र चाहिँ भोल्युम पनि बढ्दै जान्छ भने यतातिर इन्ट्री गर्न सक्यो। तर होइन भनेदेखि करेक्सन कुर्दा चाहिँ न्यू बाई गर्नुको लागि चाहिँ बेस्ट देखिन्छ यसमा। बाँकी कुरा तपाईँले पनि आफैले एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ गर्नु होला है त। त्यसपछि अर्को चाहिँ बन्दीपुर भन्नुभएको छ। बन्दीपुरमा के देख्न सकिन्छ भने मैले यो एरियामा हुँदै गर्दा धेरैजनालाई चाहिँ के भनेको थिएँ भन्दाखेरि तपाईँको चाहिँ यता हुँदै गर्दा हामी चाहिँ यो एरियामा हुँदै गर्दा हामी बाई गर्नुको लागि हेर्न सकिन्छ भनेको थियौँ यो एरियामा हुँदै गर्दा। त्यसपछि तपाईँको चाहिँ यसलाई चाहिँ ब्रेकआउट पनि गर्यो, रिटेस्ट पनि गर्यो, त्यसपछि फेरि तपाईँ के गर्यो भन्दा चाहिँ बढेको छ। भनेपछि बेच्ने एरिया हाम्रो चाहिँ यतातिर थियो, यो एरिया चाहिँ हाम्रो चाहिँ बेच्ने एरिया थियो बन्दीपुरको होइन। त्यसपछि जो जसले चाहिँ यहाँ बेच्न छुट्नुभयो त्यसपछि तपाईँको चाहिँ के हुन्छ भने मार्केट घट्ने नै हुने भने फेरि एउटा बाउन्स ब्याक आउँछ भनेको थिएँ मैले अगाडि। त्यसपछि तपाईँको चाहिँ बाउन्स ब्याक आयो, तर योभन्दा हाईभन्दा माथि जान सकेन। यतातिर नै तपाईँको चाहिँ के आयो भन्दा सेलिङ प्रेसर आयो भनेपछि दोस्रो निस्कन सक्ने एरिया भनेको चाहिँ यहाँनिर थियो तपाईँको चाहिँ। यो चाहिँ मैले चाहिँ आवरली चार्टमा हेर्दैछु है त, यतातिर थियो। भनेपछि अब तपाईँले बेच्न छुट्नु भएको छ भनेदेखि के गर्ने भन्दाखेरि तपाईँको चाहिँ अब वेट गर्दा नै बेस्ट देख्छु म चाहिँ। एउटा चाहिँ बाउन्स ब्याक यसमा पनि आउँछ होइन। बढ्दै जाँदाखेरि तपाईँको चाहिँ योभन्दा माथितिर जान सकेन, 1187 भन्दा माथि जान सक्दैन र फेरि तल कुनै पनि उसबाट चाहिँ हामीलाई चाहिँ के आउँछ भन्दा सेल सिग्नल आउँछ भनेदेखि बेचेर निस्कँदा बेस्ट हुन्छ यसमा। यसमा तपाईँ चाहिँ डेली चार्टमा हेर्नुहुन्छ भने डेली चार्टमा पनि क्यान्डलहरू त्यस्तो राम्रो चाहिँ बनेको छैन होइन। तपाईँको चाहिँ यहाँनिर हेर्नुहुन्छ भने एउटा के छ भन्दा बेरिस क्यान्डल बनेको छ र भोल्युम पनि बढ्दो क्रममा छ। भनेपछि अब तपाईँले यो एरियामा चाहिँ सेल गर्नुभएको छैन भने अब चाहिँ घटेर आउँछ भनेदेखि यतातिरको एरिया लगभग तपाईँको चाहिँ 926देखि 894को एरियातिर चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ यो एरियातिर होइन। यहाँ आइसकेपछि केही खरिदकर्ताहरू आकर्षित हुन सक्छन्। त्यसपछि चाहिँ बढ्दै जाँदाखेरि तपाईँको चाहिँ पहिलाको हाई लगभग 1187 भन्दा माथि जान सक्दैन भनेदेखि बेचेर निस्कँदाखेरि बेस्ट हुन्छ। अहिलेको लागि तपाईँसँग छ भनेदेखि होल्ड नै गर्दा बेस्ट हुन्छ। न्यू बाई गर्नको लागि पनि यो एरियातिर आउँदै गर्दा चाहिँ हामी चाहिँ नयाँ खरिद गर्नको लागि पनि हेर्न सकिन्छ है त। हस् त आजलाई यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। भोलिको दिनमा कुन स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ यही भिडियोको मुनि कमेन्ट गर्नुभयो भने म पक्कै पनि लिएर आउनेछु भन्दै आजको लागि पनि बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।